वैकल्पिक राजनीतिको इपिसेन्टर बन्यो नख्खु कारागार।
हो, हजुर
त्यहाँ नपुग्ने कोही पनि छैनन्, धेरै पुग्न थाले, एमाले बाहेक, कङ्ग्रेस बाहेक।
हजुर,
रवि लामिछाने फेरि चर्चामा आएका हुन्, भित्र बस्दा पनि चर्चित बन्दै गएका हुन्।
ठिक छ। अब एक्लै नसक्नेहरू, साथ खोज्नेहरू, नयाँ भनिनेहरू, नयाँ भनेर झुल्किसक्यो त लिड गर्ने सम्भावना छैन। जसले लिड गरिरहेछ, जसको यही विघटित प्रतिनिधि सभा पनि उल्लेख्य उपस्थिति छ, जो नयाँ भन्छ आफूलाई भन्छ त्यसैमा त जानुपर्छ, कहाँ जाने त अरू त? त्यहीँबाट बाहिर भत्किने, फेरि त्यहाँ लगेर जोडिने, नयाँ भन्न नछोड्ने एउटा परिस्थिति छ।
वैकल्पिक राजनीतिको मियो बन्यो राजसभा अहिलेको अवस्थामा।
त्यति ठुलो आकार ग्रहण गरिसकेका छैन।
40,000 भन्दा बढी त, लाखभन्दा बढी त उहाँको हस्ताक्षर सङ्कलन भएको छ। त्यो मतमा कन्भर्ट गर्छौँ भन्नुहुन्छ उहाँहरू।
त्यो धेरै राम्रो गर्नुभयो भने शासन गर्नुहुन्छ, शासन गर्ने अथोरिटी उहाँलाई पनि छ।
लामिछानेमाथि किन अन्याय भयो यति धेरै?
त्यो लामिछानेजीलाई सोध्नुपर्छ उहाँले यत्रो विधि गर्नु किन भएको भनेर। यता सहकारीहरूमा यति कुनै बाँकी नरहिकन रामेका नाउँमा श्यामेका नाउँमा यति साह्रो कलेक्सन हानेको किन? यो त अदालतले गरेको फैसला हो नि त। अदालतले गरेको फैसला हामीले के भन्ने? हिजो ओलीले गरेको भनेर भनिन्थ्यो, ओली त छैन नि त सरकारमा, हटाइदिए भयो, निकालिदिए भयो नि त। के गर्दैथ्यो जेनजी सरकार? रविजीले त्यत्रो अन्याय भएको छ भने लाग्यो भने जेनजी सरकार उहाँलाई उन्मुक्ति दिनुपर्ने किन दिइरहेको छैन? हाम्रो गृहमन्त्रीलाई ल्याएर सोध्नु पऱ्यो तपाईँले यो।
यस्तै मुद्दाहरूका चाहिँ बाहिर खुलेआम हिँडिरहेछन् होइन, तर उनीमाथि चाहिँ निकै ठुलो प्रतिशोध भयो भने आम जनताको एउटा भनाइ छ।
त्यही त, त्यो त भन्नु पऱ्यो सरकारले, यस्तो चाहिँ अन्याय भयो भने त अन्यायबाट मारमा त पार्न दिनुभयो नि त रविजीलाई।
पुराना राजनीतिक दललाई नयाँबाट केही थ्रेट चाहिँ छ 82को निर्वाचनमा?
अब नेकपा एमाले त पटक पटकको थेरको सामना गर्दै आएको पार्टी हो। कहिले पाँच दलले हान्छ हामी एक ठाउँ आयौँ भनौँ, तैपनि हामी लडेरै आएका छौँ। कहिले नयाँ आउँ राजसभा भन्ने पनि हिजो पनि थियो, 19-20 सिट जितेरै लिएर आएको, त्यो पनि सामना गर्दै आएका हौँ। अरू नयाँ भन्ने फेरि आउलान्, त्यो पनि सामना होला, या तिनीहरू मिलेर आउलान् फेरि सामना होला। त सामना नगरेको त परिस्थिति छैन नि।